दर्शकवृन्द, सल्यानका 20 वर्षीय भाइ बिजय राणाले बनाए यती ठुलो पानी जहाज। 2 महिनाको अन्तरालमा 16 जना बसेर सरर गुडाउन मिल्ने यो पानी जहाज अहिले सल्यानको शारदा नदीमा गुडिरहेको छ। यसको आज उद्घाटनको मिति भएको कारणले गर्दाखेरि यहाँ धेरै मानिसहरू आउनुभएको छ। यहाँ पूर्व मन्त्रीहरूको पनि सहभागिता छ। पूर्व मन्त्रीहरूको सहभागितामा अहिले बिजय भाइले यो जहाजमा चढाएर पनि गुडाइसकेको अवस्था हो। 20 वर्षको भाइले गरेको यो प्रगतिलाई तपाईँहरूले कसरी लिनुभएको छ म्याडम?
भाइको प्रगति देखेर हामी धेरैभन्दा धेरै खुसी पनि छौँ। पहिले त अनौठो नै लागेको थियो, किनकि 20 वर्षको भाइले एउटा एयर बनायो अरे, एउटा पानी जहाज बनायो अरे भन्दाखेरि चाहिँ यो होइन होला, फेक होला जस्तो पनि लागेको थियो।
हजुर।
तर आज चाहिँ आफूले प्रत्यक्ष देख्दाखेरि चाहिँ साँच्चीकै हो रहेछ जस्तो चाहिँ एकदम अनौठो अनौठो फिल भइरहेछ।
अनि हजुर चाहिँ यो एयर जहाजमा चढ्न पाउनु भएको छ कि छैन?
होइन, म चढेको चाहिँ छैन, आज चाहिँ जसरी भए पनि चढ्ने भन्ने चाहिँ धोको बोकेर आएको छु।
ए, अब पालो कुर्न पर्छ अरे, पहिले चढ्ने हो कि पछि हो लास्टमा?
पहिले त हाम्रो पूर्व मन्त्री माननीय टेकबहादुर बस्नेतजी आउनु भएको छ, उहाँले नै पहिला उद्घाटन गरेर उहाँ चढ्नुला, त्यसपछि क्रमशः हाम्रो पनि पाल आउँछ भन्ने चाहिँ आशमा छु।
क्रमशः पालो आउँछ भन्ने आशमा हुनुहुन्छ? ए हजुर,
तर एकदम रमाइलो लागिरहेछ।
हो र। कस्तो लागिरहेछ बिजय भाइलाई, के भन्न चाहनुहुन्छ?
अनि भाइलाई यस्तो कार्य अझै पनि गर्नुहोला र यो कार्य सफलताको शुभकामना दिँदै हामीबाट हुने काम सहयोग उहाँहरूले मागेपछि दिन तयार छौँ भन्ने सम्मको कुरा राख्न चाहन्छु हजुर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
एकदम राम्रो लागेको छ। आफ्नो गाउँठाउँको भाइले राम्रो काम गर्नुभएको छ, हामीलाई राम्रो लागेको छ।
हो हजुर,
अझै भाइले प्रगति गर्दै जानुहुन्छ।
यो जहाजमा चढेर यसो शारदा नदीमा यसो भ्रमण गर्न मन छ कि छैन हजुरलाई?
भ्रमण गर्न मन भएर नै आएको हामी।
ए, भनेको हिजो अस्ति यहाँ परीक्षणमा चढ्न पाउनुभयो कि पाउनु भएन?
हिजो अस्ति आएको थिएनौँ, आज भर्खर पहिलो।
ए हजुर,
भाइले राम्रो काम गर्नुभएको छ, अझै प्रगति गर्दै जानुहुन्छ। अझै योभन्दा राम्रो गर्दै जानुभयो भने झन् राम्रो हुनेछ।
गर्दैछौँ। हजुर त धेरै पटक जानुभयो होइन त सर?
म धेरैपल्ट गएँ।
कस्तो लागिरहेछ आफ्नै गाउँठाउँमा हेर्नुहोस् त, आनन्दै लाग्यो होला।
खास गरेर त मेरो भान्जा बाबुले बनाएको हो के अरे, उसले अब यस्तो काम गरेकोमा म धेरै खुसी छु।
हजुर हेर्नुहोस् त, यो त हामीले नजिकबाट महसुसै गर्न पाएको थिएनौँ। यहाँ त के के पाटपूर्जाले बनाएको छ, एक एक थाहा हुने भइगयो।
सबै थाहा पाउनुहुन्छ हेर्नु।
यो ओके टोकेको काम के हो अलि देखाइदिनुहोस् त।
यो ओकेटोको काम चाहिँ उसलाई चाहिँ इन्फर्मेसन दिने हो, के के भइरहेछ बाहिरतिर भनेर।
ए, भनेको यो आवाजले भित्र नसुनिने भएको कारणले।
हजुर, नसुनिने भएको हुनाले उसलाई चाहिँ केही जानकारीहरू दिनलाई यो चाहिँ युज गरिरहेछ हामीहरू।
हजुर, ए तपाईँ यहाँ बोलेको उहाँले सुन्नुहुन्छ?
सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ।
ए, एकछिन बोलेर पनि ट्राई गर्नुपर्छ है त।
हेलो,
बिजय भाइ बोल्नु पर्यो भित्रबाट। ए ओहो,
हजुर हजुर, यस्तो चाहिँ
भनेपछि भित्रबाट जहाज भान्जाले कुदाउने मामा चाहिँ इन्फर्मेसन दिने।
हजुर, त्यही नै हो मेरो काम चाहिँ।
खुसी लाग्छ होला भान्जाको प्रगतिमा।
धेरै खुसी लाग्छ। अब खुसी त कति हो कति होइन।
ल हामीलाई चढाउनुहोस् है त अब। ल अब हामी यसो यहाँ भित्र जाँदैछौँ। ल हाम्रो भाइ उता हुनुहुन्छ उमेरले। ल है त, कता बस्नु? यता बस्नु मिल्छ कि नै? यता यता मिल्छ?
यता त होइन, यसमा पछाडि पनि ठाउँ छ होला त कुर्सीमा। ए अटाइदिन कि? ए यहाँ।
भाइ अहिले के हुँदैछ खास? फर्काउने काम हुँदैछ?
हजुर, यो पानी यहाँ एकदम गहिरो छैन, 1 फुट समथिङको पानी छ, त्यसमा नि कुदाउनु परिरहेछ।
हजुर,
परीक्षण मात्रै हो, स्पिड लगाउन मिल्दैन।
यो परीक्षण मात्रै मिल्दैन नि त।
हजुर,
यहाँ भित्र के छ अलिकति तपाईँले यहाँबाट गर्ने कुराहरू अलिकति भनिदिनुहुन्छ हामीलाई? यहाँ भित्र के के कसरी?
यो चाहिँ ह्यान्डलको हामीले गरिरहेछौँ।
यसलाई चाहिँ ह्यान्डल।
हजुर, स्टार्टिङको भइहाल्यो, अनि यो हाम्रो रेसको भइहाल्यो।
हजुर हजुर हजुर,
अनि यति छ। अब हाम्रो कस्तो छ भन्दाखेरि यहाँ सेन्सर सिस्टम जडान गर्ने हो, अनि यसमा GPS system पनि हुन्छ, अनि यसैभित्र एसी पनि हुन्छ, टिभीहरू जडान, डेकहरू।
ए हजुर हजुर
यो चाहिँ कस्तो भन्दाखेरि कुनै ताल तलियामा मान्छेहरूलाई मनोरञ्जनको लागि चाहिँ प्रयोग गर्ने चाहिँ यो भनौँ डुङ्गा भनौँ।
हजुर। ए एकछिन हल्ला नगर त, त्यो कहाँ पछाडि हो कि यहीँ हो?
पछाडि
भनेपछि तपाईँले अगाडि बढाउनुको लागि कुन चाहिँ उपकरण अगाडि, यसलाई कसो गराउने?
यो हजुर, यसलाई अगाडि दबायो भने जान्छ। अगाडि
अगाडि जान्छ होइन त? ब्याक गर्नु पऱ्यो भने?
ब्याक गर्नु पऱ्यो, अहिले हामी चाहिँ उपकरण राखेको छैनौँ।
ए ब्याक गर्ने चाहिँ छैन अहिले।
यो निर्माण अवधिमै छ भनौँ। अहिले आज चाहिँ हाम्रो परीक्षण अनि उद्घाटन छिटो गर्नुपर्ने भए हुनाले हामीले छिटो छिटो गरेको काम।
हजुर, ए
अझै यो पोखरी बन्न बाँकी छ, धेरै छ।
अब यसरी अब हामी अगाडि पनि बढिरहेछौँ होइन। यो शारदा नदी हो।
हजुर
यो नदीमा यसरी तपाईँले आफैले बनाएको उपकरणमा राखेर मन्त्रीज्यूहरूलाई पनि यसरी भ्रमण गराउनु भयो, अवलोकन गराउनु भयो।
हजुर हजुर हजुर,
कस्तो लाग्यो बिजय भाइले वास्तवमै भन्दाखेरि?
एकदम खुसी लागेको छ। अब उहाँले आशा छ माथिल्लो निकायसम्म चाहिँ पुर्याइदिनुहुन्छ भन्ने लागिरहेछ।
धेरै कुराहरू बनाउनु भयो नि त।
धेरै कुरा जस्ट कुराहरू भनिरहेको छ। अब चाहिँ हामी स्टार्ट गर्दैछौँ।
ल, यतापट्टि बहिनीहरू हुनुहुन्छ, बहिनीहरू यहीँको हो?
हजुर, हामी यहीँको हो।
यहीँको हुनुहुन्छ। डर त लाग्छ छैन नि?
लाग्छ छैन, एकदम खुसी लागिरहेको छ, डर लाग्छ छैन।
है त। विजय भाइलाई पहिलेदेखि चिन्नुहुन्थ्यो?
नै, हामी चिन्दैन थियौँ, भर्खरै देखेको हो।
ए, भर्खरै देखेको।
हजुर।
राम्रोसँग हेर्नु है।
हुन्छ।
बिहे भएको छैन? उहाँ कस्तो लाग्छ तपाईँलाई?
निकै राम्रो लाग्छ र उहाँबाट धेरै कुरा सिकिरहेको छु मैले पनि।
धेरै कुरा सिकिरहनु भएको छ। हजुरलाई चाहिँ कस्तो लागिरहेछ विजय भाइको यो प्रगति देखेर बुवा?
धेरै धेरै धन्यवाद दिन चाहन्छु विजय बाबुलाई। हामी सल्यानी जनताको एउटा राम्रो वैज्ञानिकको रूपमा, एउटा युवा पङ्क्तिको एउटा वैज्ञानिकको रूपमा उहाँलाई देख्न पाइराखेका छौँ र योभन्दा अझ अगाडि बढेको, उहाँले प्रगति गरेको र हामीले सहयोग गरेको कुरा चाहिँ हामी सल्यानी जनताले एउटा गौरवको विषयको रूपमा हामी लिन पाउनेछौँ भन्ने उहाँबाट हामीले पुरा आश लिएका छौँ। आश मात्रै होइन, भर पनि पर्दैछौँ, किनभने योभन्दा अगाडिका केही सामग्रीहरू पनि हामीले देखिसकेका छौँ, जस्तो बन्दुक धपाउने, के अरे बाँदर धपाउने बन्दुकहरू अनि ड्रोनहरू, त्यस्ता पनि हामीले उहाँबाट भएका निर्माण गरेका चिजहरू हामीले देखिसकेका थियौँ र हामीलाई विश्वास लागेको थियो। त्यही भएर हामीले सहयोग पनि गरिरहेका छौँ बेला बेलामा र हामीले थप उत्साह पनि दिन्छौँ। उहाँको प्रगति निरन्तर रूपमा अगाडि बढोस् र यो उहाँको प्रगतिलाई हामीले त सुनिराखेका छौँ, हामी सहयोग गरे नै छौँ। यो राज्यले पनि, हाम्रो नेतागणहरूले पनि र यस्तै गरी हाम्रो स्थानीय सरकारले पनि र हाम्रो पुरै सरकारले, सङ्घीय सरकारसम्मले पनि सुनोस् र एउटा वैज्ञानिकको रूपमा सल्यान जिल्लाले पाओस् भन्ने अपेक्षा हामीले लिएका छौँ।
विजय भाइ, तपाईँ स्थानीय यहीँको हुनुहुन्छ?
हजुर।
जब यो विजय भाइले मर्मत गरेर यो शारदा नदीमा परीक्षण कार्य सुरु गर्नुभयो 16 जना बसालेर, यो खालको कार्य उहाँले गर्दै गर्दाखेरि विजय भाइ साँच्चीकै सफल हुनुभयो भन्ने तपाईँहरूले एक थरी अनुमान लगाइसक्नु भएको थियो, किनभने अगाडिका परीक्षण कुराहरू।
हजुर, हामीले लगाइसकेका थियौँ, गर्छन् विजय भाइले भन्ने कुरा चाहिँ अटकल गरिसकेका थियौँ, गरेर पनि देखाउनु भयो। धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी समुद्रको नजिक पनि छैनौँ। हामीले पानी जहाज भन्ने कुरो सपनामा अथवा कसैले गरेका कुरा मात्रै सुनेका हौँ। प्रत्यक्ष पानी जहाज भनेको यो सिस्टमबाट यसरी चल्दो रहेछ भन्ने कुरा हामीले देखाउन सफल हुनुभयो, देख्न सफल भयौँ। त्यसो भए हुनाले विजय बाबुलाई मोरीमोरी धन्यवाद दिन चाहन्छु र यहाँको सहयोग गर्ने सहयोगदाताहरू र नेतागणहरू जो जो शीर्षस्थ पदहरूमा हुनुहुन्छ उहाँलाई पनि, उहाँलाई सहयोग गर्ने जति सबैलाई हामी एकमुष्ट धन्यवाद दिन चाहन्छौँ।
यो विजय भाइको जहाजमा हजुर चढ्नु भएको छ कि छैन, बस्नु भएको छ कि छैन?
म चाहिँ बसेको छु भनौँ, एकचोटि पहिलोचोटि बसेको छु।
हजुर।
त्यति राम्रो अवतरण त गरेको छैन।
आज हजुरलाई बस्न मन छ कि छैन?
आज चाहिँ बस्छु, फर्स्ट चान्समै बसेरै जाने हो सर।
बसेरै जाने तपाईँको धोको छ। ल, एकछिनपछि हामी त्यो कार्य पनि देखाउनेछौँ।
सबैजनालाई चाहिँ सर्वप्रथम नमस्कार है। मेरो नाम चाहिँ विजय राणा। मेरो ठेगाना भन्नुपर्दा शारदा नगरपालिका 2 खलङ्गामा पर्दछ। पक्कै पनि कतिपय हजुरहरूलाई थाहा पनि छ होला। र खास गरी आज चाहिँ पुस 10 गते सल्यानी एयर नामाकरण दिएको एउटा मिनी डुङ्गा पानी जहाज चाहिँ मैले निर्माण गरेको छु, जसको चाहिँ आज उद्घाटन पनि रहेको छ। आशा छ हजुरहरूले चाहिँ चढ्नुहुन्छ र केही आर्थिक सहयोग गर्नुहुन्छ भन्ने नै अपेक्षा राखेका छौँ। जसमा हामीले चाहिँ जुन सहयोग छ त्यसले चाहिँ हामीले अर्को चरणमा चाहिँ एउटा नयाँ आविष्कार गर्ने सोच राखेका छौँ। त्यसको लागि आर्थिक अपुग भएको हुनाले चाहिँ फेरि पनि एउटा सहयोगको एउटा अभियान चालिरहेका छौँ र जसमा आशा छ हजुरहरूले गर्नुहुनेछ। र एउटा यो खास गरी भन्नुपर्दा यो जुन चाहिँ सिस्टम छ, मैले नमुना तपाईँहरूलाई चाहिँ देखाउनका लागि यो गर्न सकिन्छ भन्ने एउटा नमुना मैले देखाउन खोजिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यही हो एयर, सल्यानी एयर भनेर।
लामिछाने यतिखेर हिरासतमा छन्।
र साथै अर्कोचोटि चाहिँ जुन चाहिँ दोस्रो चरण भनेको चाहिँ हामीले केही महिना अगाडि एउटा परीक्षण पनि गरेका थियौँ र दाङमा पनि गऱ्यौँ। त्यसै गरी हामी जाजरकोट पनि गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ एउटा ड्रोन, डेलिभरी ड्रोन पनि हामीले बिक्री गरिरहेका छौँ र औषधि छिट्ने उपकरणहरू पनि बिक्री गरिरहेका छौँ। त्यसै गरी जनावर धपाउने उपकरणहरू पनि हामीले जाजरकोट, दोलखा अनि सिन्धुपाल्चोक साइडमा हामीले चाहिँ 800 पिस हाराहारी वितरण गरिरहेका छौँ। र अहिले सल्यानमा चाहिँ खासै प्रयोग भएको चाहिँ मैले पाएको छैन होइन। आशा छ त्यो चाहिँ यहाँ एक दिन प्रयोग हुनेछ त्यस्ता उपकरणहरू चाहिँ। र अहिले चाहिँ हामीले चाहिँ यो सल्यान जिल्लामा एउटा के उद्देश्य हामीले बोकेका छौँ भन्दाखेरि चाहिँ पर्यटन क्षेत्र भित्राउनका निम्ति चाहिँ हामीले के गर्न सक्छौँ त भन्ने कुरा रहेको छ।
पर्यटन चाहिँ हामीले चाहिँ विभिन्न रमणीय हामीले चाहिँ केही कुराहरू राखेर गर्न सक्छौँ, जसमा चाहिँ जस्तै उदाहरणीय कारण भयो अनि पार्कहरू सम्बन्धी भयो होइन। त्यसै गरी हामीले चाहिँ त्यही अन्तर्गत लिएर एउटा विज्ञान पार्क चाहिँ खोल्ने अथवा त्यो केन्द्र खोल्ने हामीले उद्देश्य राखेका छौँ। त्यसको लागि चाहिँ हामीले विभिन्न ठाउँहरूबाट सहयोग उठाउँदै हामीले चाहिँ गर्न सोच गरिरहेका छौँ। र त्यसमा अर्को रहेको छ, यो पछि हामीले चाहिँ सोच गरेको भनेको घामबाट चल्ने चाहिँ रेलमा हामीले चाहिँ टार्गेट राखेका छौँ। त्यो रेलमा हजुरहरू पक्कै चढ्नुहुनेछ। त्यो रेलमा न डिजेल लाग्छ न पेट्रोल लाग्छ, हामीले सक्सेस गरिसकेका छौँ। अब त्यसलाई हामीले चाहिँ बनाएर चाहिँ फेरि यहीँ चलाउने सोच गरेका छौँ। त्यसमा हजुरहरूले साथ सपोर्ट दिनुहोला भन्दै भन्दै यस मञ्चबाट बिदा हुन्छु। हस् त, धन्यवाद।